नमस्कार सम्पूर्णलाई स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न जानकारीहरू हामीले यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। थुप्रै दर्शकहरूको प्रश्नलाई मध्यनजर गर्दै आज हामीले नेपालले सन् 2020 मा अस्ट्रेलियामा आयोजना हुने 2020 विश्वकप छनौटको यात्रासँग सम्बन्धित सामग्री लिएर उपस्थित भएका छौँ। नेपालले सन् 2014 मा बङ्गलादेशमा सम्पन्न भएको 2020 विश्वकप प्रतियोगिता खेलेको थियो। त्यसपश्चात नेपालले अर्को संस्करणको विश्वकप खेल्न सकेन। अब नेपालले सन् 2020 मा आयोजना हुने 2020 विश्वकप छनौटका लागि यति बेला मलेसियामा विश्वकप छनौटको पहिलो खुड्किला पार गर्ने प्रयास गरिरहेको छ। आउनुहोस् आजको सामग्री सुरु गरौँ। यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। नेपाली क्रिकेट टोलीले एसिया बी उपक्षेत्रीय छनौट प्रतियोगिता यति बेला मलेसियामा खेलिरहेको छ। प्रतियोगितामा नेपालसहित आयोजक Malaysia, Singapore, Bhutan, Thailand, Myanmar रहेका छन्। नेपाललाई यो समूह पार गर्न त्यति मुस्किल पर्ने छैन। यस समूहबाट उत्कृष्ट 3 टोली अर्को चरणमा प्रवेश गर्नेछ। एसियाका निकै नै कमजोर राष्ट्रहरू सहभागी यस प्रतियोगितामा नेपाललाई त्यो टप 3 भित्र पर्न त्यति मुस्किल हुने छैन। प्रतियोगिताबाट शीर्ष 3 टोली एसिया क्षेत्रीय छनौट प्रतियोगिताका लागि अगाडि बढ्नेछन्। यो विश्वकप छनौटको दोस्रो चरण हुनेछ। एसियाली क्षेत्रीय छनौट प्रतियोगिताका लागि यसअघि नै एसिया ए उपक्षेत्रबाट युएई, कुवेत र कतार छनौट भइसकेका छन्। युएई, कुवेत, कतार अनि नेपालले खेलिरहेको अहिलेको प्रतियोगिताको शीर्ष 3 टोली एसिया उपक्षेत्रीय छनौट प्रतियोगिता खेल्नेछन्। एसियाली क्षेत्रीय छनौट प्रतियोगितामा नेपालको टाउको दुखाइ युएई हुनेछ। यद्यपि यस चरणबाट पनि उत्कृष्ट 2ले अर्को चरणमा प्रवेश गर्नेछ। त्यसकारण नेपाललाई उक्त चरण पार गर्न पनि त्यति कठिन हुने छैन। पूर्वी र पश्चिम क्षेत्रबाट छानिएका 3-3 देशले क्षेत्रीय छनौट प्रतियोगिता खेल्नेछन्, जसबाट उत्कृष्ट 2 टिमले T20 विश्वकपको ग्लोबल छनौट खेल्नेछ। ग्लोबल छनौटमा आइसिसीको वरीयतामा सन् 2018 डिसेम्बरसम्म 11 देखि 16 नम्बरमा रहेका टिम अनि विभिन्न क्षेत्रबाट उत्कृष्ट भएर आएका 8 टोली गरी कुल 14 टोलीले प्रतिस्पर्धा गर्नेछन्। आइसिसीको T20 वरीयतामा उत्कृष्ट 9 टोली र आयोजक अस्ट्रेलिया गरी 10 टोली T20 विश्वकप छनौट खेल्न स्वत छनौट भइसकेका छन्। ग्लोबल T20 विश्वकप छनौटबाट उत्कृष्ट 6 टिम गरी कुल 16 टोलीले T20 विश्वकप खेल्नेछन्। नेपाललाई सबैभन्दा चुनौती भनेको ग्लोबल छनौटमा हुनेछ, जहाँ 101 उत्कृष्ट टोलीहरू हुनेछन्। नेपाली टोलीले आफ्नो सक्दो दिएर नेपालले यो खुड्किला पार गर्न सकेमा नेपालले सन् 2020 मा हुने विश्वकपमा सहभागिता जनाउनेछ। यो रह्यो नेपालले सन् 2020 मा अस्ट्रेलियामा आयोजना हुने T20 विश्वकप प्रतियोगिताको यात्रा। कस्तो लाग्यो आजको सामग्री यहाँहरूलाई? कृपया आफ्नो धारणा कमेन्ट्समा लेख्न नभुल्नुहोला। नेपाली क्रिकेटसँग सम्बन्धित अनि विभिन्न सूचना र मनोरञ्जनसँग सम्बन्धित विभिन्न सामग्री लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।